तपाईहरूलाई सबैलाई जय मसीह। आज हामी परमेश्वरको वचनबाट केही आधारभूत कुराहरूलाई हेर्नेछौँ, सुन्नेछौँ, मनन गर्नेछौँ। के तपाईँले परमेश्वरलाई आफ्नो जीवनमा मालिकको रूपमा हेर्नुभएको छ? यदि तपाईँले परमेश्वरलाई मालिकको रूपमा हेर्नुभएको छ भने तपाईँले आफ्नो जीवनको सम्पूर्ण कुराहरू उहाँलाई तपाईँले चढाउनुपर्छ। उहाँलाई तपाईँको जीवनको सबै असल कुराहरू दिनुपर्छ। आज हामी यही विषयमा रहेर कुराकानी गर्नेछौँ। विषय रहेको छ तपाईँको कमाइबाट 10% परमेश्वरलाई दिने, अर्थात् दशांश। नयाँ नियममा दशांश भनेर शब्द चलाइएको छैन, तर नयाँ नियमले भन्दछ सम्पूर्ण जीवन परमेश्वरको। दशांश दिनु परमेश्वरलाई सापटी दिनु होइन, तर दशांश दिनु परमेश्वरप्रति हाम्रो हृदयलाई धन्यवादी बनाउनु। यदि तपाईँले परमेश्वरले तपाईँले प्रेम गर्नुहुन्छ भन्ने कुरालाई तपाईँले स्वीकार गर्नुहुन्छ भने तपाईँले परमेश्वरलाई आफ्नो कमाइबाट पनि तपाईँले यो देखाइरहनुपर्छ कि तपाईँले उहाँलाई प्रेम गर्दै हुनुहुन्छ। तपाईँको कमाइमा परमेश्वरको अनुग्रह रहेको छ भनेर यदि तपाईँले विश्वास गर्नुहुन्छ भने तपाईँले आफ्नो कमाइको दशांश उहाँलाई दिनुपर्छ। अब यो दशांश किन महत्त्वपूर्ण छ त भन्दाखेरि परमेश्वर आफैले भन्नुभएको छ, तिमीहरूले मलाई जाँचेर हेर, तिमीहरूले आफ्नो भेटीहरू मकहाँ ल्याऊ, म तिमीहरूलाई आकाशको झ्यालहरू खोलेर आशिष वर्षाउँछु कि वर्षाउँदिन भनेर भन्नुभएको छ। नयाँ नियमले भन्दछ खुशीसाथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। परमेश्वरले उहाँको प्रेम कसैमाथि पनि कमी गर्नु हुँदैन, तर जब हामी उहाँलाई दिन्छौँ तब हामीले यो भनिरहेका हुन्छौँ कि परमेश्वरले हामीलाई प्रेम गर्नुभएको छ र हामी परमेश्वरलाई प्रेम गर्छौँ। जब हामी परमेश्वरलाई दशांश दिन्छौँ, हाम्रो हृदयलाई हामी लोभको अवस्थामा होइन कि धन्यवादीको अवस्थामा हामी तयार गर्छौँ। दशांश कहाँ दिने? दशांश त्यो ठाउँमा दिनुपर्छ जुन ठाउँमा तपाईँको आत्मिक हेरचाह हुन्छ, तपाईँको आत्मिक अवस्थाको वास्ता गरिन्छ, तपाईँको प्राण र तपाईँको शरीर र तपाईँको आत्माको लागि प्रार्थना गरिन्छ। भन्नुको अर्थ सम्पूर्ण तपाईँको जीवनको लागि प्रार्थना गरिन्छ, त्यो ठाउँमा तपाईँ दशांश दिने। तपाईँले आफ्नो मण्डलीमा दशांश दिनुपर्छ ताकि त्यो मण्डलीमा परमेश्वरको सेवाको काम सजिलो प्रकारले हुन सकेको होस्। उहाँको राज्य विस्तारको लागि लगानी चाहिन्छ र त्यो लगानी तपाईँबाट आउनुपर्छ। मेरा प्रिय मित्रहरू, तपाईँको आफ्नै खाले समस्या होला, तपाईँको आफ्नै घर परिवार चलाउनलाई कतिपय कुराहरू छ होला, तर ती सबै कुराहरूको बिचबाट हामी सबैभन्दा पहिला आफ्नो कमाइको दशांश परमेश्वरको वेदीमा ल्याउनुपर्छ वा परमेश्वरका चढाउनुपर्छ। तपाईँको हृदयको सहखुसीले दिएको भेटी दशांशले परमेश्वरको महिमा हुन्छ। कसरी हुन्छ भन्दाखेरि मण्डलीमा परमेश्वरको सेवा सम्बन्धी हरेक कुनै पनि काममा तपाईँको भेटी दशांशमा दिएको रुपियाँ पैसा त्यहाँ लगानी हुन्छ। त्यो कुराले परमेश्वरको महिमाको काम हुनुपर्छ। परमेश्वरको सेवा गर्ने सेवकहरूको आवश्यकता पुरा हुन्छ। त्यति मात्र होइन, गरिबहरूको लागि सहायता हुन्छ, टुहुराहरूलाई सहायता हुन्छ। जहाँ मण्डली भवन छ त्यो भवनको भौतिक संरचनाको अवस्थामा सहायता हुन्छ। अनि विभिन्न सङ्गति जो छ बाल सङ्गति, जवान सङ्गति, दिदीबहिनी सङ्गति वा यो सबै प्रकारको सङ्गतिमा सहायता पुग्छ। यसकारण मेरो यो नम्र निवेदन छ तपाईँ सबैसँग, जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको छ, पिता पुत्र पवित्र आत्माको नाममा पानीको बप्तिस्मा लिएको छ, येशूलाई आफ्नो उद्धारकर्ता मानेको छ र जसले यो मान्दछ कि मेरो जीवनको मालिक प्रभु मात्रै हुनुहुन्छ, मैले जो कमाउने मौका पाएको छु त्यो परमेश्वरको अनुग्रह र उहाँको अनुमतिमा पाएको छु र मेरो सबै जीवन उहाँकै हो र मैले यो जीवनमा रहँदै गर्दाखेरि मेरो कमाइबाट उहाँले महिमा हुनुपर्छ भनेर विश्वास गर्ने हरेकले आफ्नो कमाइबाट दशांश उहाँको लागि दिनुहोस्। परमेश्वरलाई तपाईँको दशांशको आवश्यकता छ भन्नुभन्दा पनि परमेश्वर चाहनुहुन्छ कि उहाँले दिनुभएको कुराबाट तपाईँ कति इमान्दार हुनुहुन्छ। यही कुराकानी आज तपाईँ र म ध्यान दिनुपर्ने हुन्छ। र प्रिय मित्रहरू, म परमेश्वर धन्यवाद दिन्छु यो कुराकानीले तपाईँको हृदयमा कुनै पनि प्रकारको गलत भावनाहरू नआएको होस् र तपाईँको हृदय परमेश्वरतिर प्रेम जो गर्नुभएको छ त्यो प्रेम दिने कुराबाट प्रकट हुन्छ र तपाईँले प्रभुलाई प्रेम गर्नुभएको छ भने तपाईँको दिने कुराबाट तपाईँको प्रेम प्रकट हुन्छ। धन्यवाद छ यो कुराकानीले तपाईँलाई आशिष दिउन्। तपाईँको मनभित्र भएका दशांशप्रतिको कतिपय प्रश्नहरूको उत्तर तपाईँले पाउनुभएको छ भने म विश्वास गर्दछु। र तपाईँ जहाँ हुनुहुन्छ, तपाईँ जति कमाउनु भएको छ त्यो कमाइबाट आफ्नो सहखुसीले परमेश्वरको अनुग्रहलाई सम्झेर र उहाँको राज्य विस्तारको लागि दिने बानी बसाल्नुहोस्। परमेश्वर तपाईँलाई प्रशस्त मात्रामा आशिष।